मनको छहारी।
नमस्कार।
नमस्कार नमस्कार सम्धिनीज्यू।
होइन, कता हिँड्नुभयो सम्धिनीज्यू यति हतारमा?
म हजुरलाई नै भेट्न आउँदै थिएँ क्या सम्धिनीज्यू।
केही काम थियो र सम्धिनीज्यू? छोरी अहिलेसम्म फेला परिन। तस्करीको मुद्दा दर्ता गर्न हिँडेकी नवीन बाबुलाई भेट्न।
हो, म यही सल्लाह गर्नलाई माइतबाट आउन साथै हजुरलाई भेट्न हिँडेकी। यो काम छिटोभन्दा छिटो गर्नु, नत्र काजी साहेबले अर्को खेल खेल्न सक्छन्।
हुन्छ सम्धिनीज्यू, म नवीन बाबुलाई भेटेर गरिहाल्छु नि।
ल, म यही भन्न आएको, फर्किन्छु अब।
हुन्छ सम्धिनी, बरु नवीन कहाँ छ त?
नवीन काठमाडौँबाट आउँदैछ। ल म गएँ।
पख्नु पख्नु सम्धिनीज्यू, म पनि उतै जाने हो, सँगै जाउँला।
सञ्जीव, तिम्रो सबै क्रियाकलापहरू मैले नजिकबाट निहालिरहेको छु। राम्रो गरिरहेको छौ, खुसी छु।
धन्यवाद सर।
मैले तिम्रो व्यक्तिगत फाइल हेरेको थिएँ। तिमी त मेरै गाउँको पो रहेछौ।
हो र सर, हजुरको घर पनि त्यतै हो र?
हो नि, तर हामी अहिले त्यता बस्दैनौँ। बसाइसराई गरेर यता आइसकेका छौँ। तर पनि आफू जन्मिएको हुर्किएको ठाउँको एकदमै याद आउँदो रहेछ भाइ। काजी बुवा त मेरो काका हजुर हुनुहुन्छ नि। एसएलसी दिइसकेपछि कलेज पढ्न काठमाडौँ आएँ, यतै कलेज पढियो, यतै जागिर खाइयो। अनि त्यसपछि बुवा मुवा हजुर पनि यतै आइसियो, यतै घर बनाइयो, यतै बस्न थालियो। खुब याद आउँछ मलाई त्यो ठाउँ।
सर एकदम ढुक्क लाग्यो मलाई हजुर।
सञ्जीव, तालिमको दौरानमा एकै ठाउँको एकै जिल्लाको केही मतलब हुँदैन है। सिकाइ सिकाइकै तवरले हुन्छ। हामीले सबै तालिमे टोलीहरूलाई एकै नजरले हेरेका हुन्छौँ। हाम्रो लागि सबै प्रशिक्षार्थीहरू समान हुन्। यहाँ आफ्नो मान्छे भनेर काखा पाखा केही पनि हुँदैन। चिनजान र नाता सम्बन्ध एक ठाउँमा हुन्छ। तालिम तालिमकै तवरले चल्छ।
हस् सर।
अनि भाइ, किशोर दाईको चाहिँ के छ नि खबर? दाई भए पनि ऊ मेरो घनिष्ठ साथी पनि हो।
सर, किशोर दाई त विदेश जानुभएको थियो, 10-11 महिना हुनलाई बेपत्ता हुनुहुन्छ। भाउजू गर्भवती हुनुहुन्छ, सासूले खेदो खनेकी छिन्। भाउजूलाई टिक्न एकदम मुस्किल भएको छ। काजी साहबले एकदम सपोर्ट गर्नुहुन्छ उहाँलाई। मलाई जागिर खान बाटो खर्च दिएर काजी बुवाले नै पठाउनु भएको हो सर।
हो र? तिमी लक्की रहेछौ सञ्जीव। बिचरी भाउजूको हालत त त्यस्तो पो रहेछ है।
हो नि हजुर, किशोर दाईको खबर पत्ता लाग्दै थियो, पत्ता लाग्ने सम्भावना धेरै छ भन्नुहुन्थ्यो काजी बुवा हजुरले। म यता आइहालेँ हजुर, के भयो थाहा नै भएन।
ठिक छ, तिमीसँग नम्बर होला, मलाई देऊ है। म फोनबाट भए पनि कुरा गर्छु भाउजूसँग।
हस् हजुर, म भोलि नै हजुरलाई कागजमा नम्बर लेखेर दिन्छु।
ओके, ठिक छ सञ्जीव, जाऊ है।
काकी कता हिँड्नुभयो हतारिँदै?
नवीन बाबु, म तिमीलाई नै भेट्न हिँडेँ कि। मेरी छोरी काजी साहबले विपत्ता पारे, तिमीलाई भेटेर उजुरी दिउँ कि भनेर हिँडेँ कि। अस्तिको फाइल फेरि सच्याएर दर्ता गरौँ कि भनेको बाबु। बरु त्यो फाइल सच्याउन मिल्छ कि भनेर तिमीसँग सल्लाह गर्न पो हिँडेँ कि म त नवीन बाबु।
ए मिल्छ काकी मिल्छ, आज म भर्खर काठमाडौँबाट आउँदैछु, भोलि त्यतै आएर गरौँला नि, हुन्न?
हुन्छ बाबु, छोराको केही नयाँ खबर आयो त?
छैन नि काकी, केही आएको छैन, निकै गम्भीर बिरामी भए जस्तो छ दाइ त। म बुझ्दैछु काकी, चिन्ता नलिनुहोस्।
आफ्नो छोराछोरीको चिन्ता नलिउँ भने पनि आइहाल्छ नि बाबु।
त्यो त हो काकी, ल काम भोलि गरौँला, अहिले म लाग्छु है। काजी साहबलाई भेट्न जानु छ, जान्छु अहिले। बरु काजी साहब यतिखेर के गर्दै हुनुहुन्छ होला?
त्यही सुड्डोले फोन गर्यो, अब ब्युटी पार्लरमा छु भनेर दिदीको एकाउन्टमा पैसा हाल्न लगाउनु पर्यो। हेलो,
मेरो मुटु अस्मी, तिमी कहाँ छौ? छिटो आउन। म 16 वर्ष केटा हो र पर्खिरहनलाई म कति ठाउँ जानु छ? झन् मैले एक नम्बर राखेँ तिमीलाई, यसो नगर न मेरो मुटु।
आएँ आएँ आइसक्यो हजुर। कपाल लामो भएर पार्लर छिरेको एकछिन सकिन लाग्यो हजुर, फेरि हजुरसँगै हिँड्दा सुहाउनु परेन। एकैछिन राजा, म फेस क्लिन्जिङ गरेर आउँछु। म राम्रो भएको हजुरलाई मनपर्छ होइन र?
ए पर्यो पर्यो मुटु, मैले चुम्बन गर्ने ठाउँमा चाहिँ अलि मेकअप थोरै गर है। अस्ति बेसरी क्रिम लगाइछौ, रुगाखोकी लाएर 3 दिनसम्म बिरामी बनायो।
के हो र, पहिले भन्नु पर्दैन? बिचरा मेरो राजालाई गाह्रो भएछ। हस् हस्, मिलाएर गर्छु नि। अनि सुन्नु त, बरु मेकअपको पेमेन्ट चाहिँ गरिदिनु ल, म साउनीको खाता नम्बर पठाइदिन्छु।
ए चिन्ता नगर न, अमेरिकाबाट डलर आइहाल्छ। बरु कति भयो भन न, साउनीको खाता नम्बर पठाइदेऊ, म पेमेन्ट गरिदिइहाल्छु, डलर अमेरिकाबाट आइहाल्छ।
1000 हालिदिनुहोस् है राजा।
ए त्यति मात्र लागेछ? म त 4-5 हजार लाग्यो होला भन्न ठाने। त्यति जाऊ त म एकैछिन हालिदिइहाल्छु नि।
हस् राजा, म आइहालेँ।
हस् मुटु, म धेरै कुर्न सक्दिनँ, ल छिटो आऊ अहिले, बाई।
ओके राजा, बाई, सी you.
के को सिउ न पिउ, छिटो मुन्ट्यौ न। आफूलाई कुन बेला भेटेर गर्लामा अँगालो हालेर त्यो स्याउ जस्तो गालामा क्राप्प टोकम जस्तो भइरहेछ। आफू जति बुढो भयो उति भित्रैबाट कुतकुती लाग्ने, यो कस्तो के भयो मलाई? होइन, मलाई मात्रै हो कि सबैलाई यस्तो हुन्छ? हँ, यहाँको केटीहरूको नि के भएको यस्तो बुद्धि? अमेरिकाका केटीहरू खानामा खर्च गर्दछन्, यहाँका केटीहरू लाउनुमा मात्र खर्च गर्दछन्। ल भो, तिर्दिन्छु म त्यसको बिल।
मनको छहारी।
हजुर धेरै कमजोर हुनुभयो, अलि तागत बढाउनु पर्यो हजुर। त्यो तागत काजु खाएपछि मात्रै आउँछ। खाना छोडेको धेरै भएछ, किनेर खानु पर्यो हजुर।
काजु खाने पैसा जति सबै तिम्रो मेकअपमा जान्छ, अनि केले खानु अस्मी?
के अरे के अरे हजुर, फेरि भन्नु त, के भन्नुभयो?
केही होइन केही होइन, काजु किनेर खान्छु भनेको।
होइन, के पारा हो यो हजुरको?
त्यस्तो केही होइन के,
के गर्नु भएको त्यस्तो चुम्माचाटी?
त्यसलाई म चिन्दिनँ। अनि आँखामा कुन्नी के पर्यो भने झिरिन लाए मात्रै हो के।
केही गल्ती नगरेको भए किन भागी त त्यो केटी?
केटाकेटी मोरी डढाइ होला नि।
भोगो नाटक नगर्नु। म चाहिँ भने हजुरको लागि सबै सुम्पिएर बस्ने नि, हजुर चाहिँ यस्तो गर्ने। मैले हजुरको लागि चोखो माया गरेको के अर्थ भयो? आज यही दिन देख्नलाई हो मैले हजुरलाई माया गरेको?
होइन होइन लाठी, त्यस्तो कुरा नसोच न। म पहिला पनि तिम्रै थिएँ, अहिले पनि तिम्रै छु, भविष्यमा नि तिम्रै हो नि लाठी। आफ्नो मुटुभन्दा नि तिमीलाई बढी माया गरेको छु। तिमी बाहेक अरूलाई कल्पनासम्म गर्न सक्दिनँ म।
खै यस्तो यस्तो देख्नुपर्छ, कसरी विश्वास गर्नु म हजुरको?
अरे पगली, त्यति सानो कुरामा चिन्ता नगर न। आजसम्म तिमीले यस्तो देखेको थियौ त? संयोगले के के हुन्छ के के हुन्छ, यस्तो कुराले माइन्ड नगर न काली।
अब आइन्दादेखि यस्तो हर्कत देख्नु पर्यो भने मैले हजुरले मेरो लास देख्नुहुन्छ। हजुरको नाममा चिठी लेखेर आत्महत्या गर्छु म।
ल ल, म गलत छैन, अब तिमीले यस्तो देख्नै पर्दैन।
के छ त राजा?
हो।
कजुनामा, कजुनामा, बाहिर आउनुहोस् त, कहाँ हुनुहुन्छ हजुरहरू?
होइन, के भयो राई माइला? किन आत्तिँदै हस्याङ र फस्याङ गर्दै आएको छ त, के भयो?
होइन, तिमी त एक्लै आऊ राई माइला, ज्वाइँ साहब खै त?
काजी साहबलाई त दुईजना गुन्डाहरूले अपहरण गरेर लग्यो हजुर। यी काजी साहबको लट्ठी टोपी ल्याइदिएको छु, लिनुहोस्।
होइन, के भन्छन् यी राई बाबु? को गुन्डाले अपहरण गर्यो फेरि? कसैको नराम्रो त गरिसकेको थिएन नि काजी साहेबले। तिमी चाहिँ त्यत्रो अपहरण गर्नुन्जेलसम्म के हेरेर बस्या त? बेलैमा खबर गर्नु पर्दैन? झन् काजी साहेबको साथ नछोड भने होइन तिमीलाई?
म पानी लिनु गएको थिएँ, आउँदा त पर पुऱ्याइसकेछन् गुन्डाहरूले बोकेर। मैले गुहार गुहार भने वरिपरि कोही थिएनन्, कसैले सुनेनन्। एक्लै थिएँ, कतै जाने आँट आएन, त्यही भएर म यता आएँ।
अपहरणै गरे हो भने त कसले अपहरण गरे हो छिटो बुझ्नुपर्छ माया। भोलि ज्वाइँ साहबको ज्यान तलमाथि पनि हुनसक्छ।
पक्कै पैसाको लागि यो सब भएको हो दिदी।
त्यही त माया, अपहरण गरे त फिरौती रकम माग्छन्। भने जति पैसा दिन सकेन भने भोलि जे पनि गर्छन्। अनि कता लगे त राई माइला?
उता जङ्गलपट्टि बोकेर लगेको देखेको। डाँडा कटाइसकेपछि देखिन, कता लगे लगे, दुईजना लगेछन्।
बुहारी हिँडेदेखि दशा लाग्न सुरु भएको यो घरमा दशा लागेको लागै छ। उता छोरो भने अहिलेसम्म घर आएको होइन, 24 घन्टा हराउन थालेछ। कहाँ गएको हो? फेरि बिग्रिने चिन्ता भयो त्यो पनि। यता जेठाजु भनाउँदो अंश खोज्दै हिँडेछन्। कतितिरको तनाव लिनु दिदी, कतितिरको तनाव लिनु।
धेरै तनाव नलिउ माया, सबै कुरा ठिक भइहाल्छ नि। राई माइला, तिमी चाहिँ ज्वाइँ साहबलाई खोज्न गइहाल।
हुन्छ हजुर, म खोज्न गइहाल्छु।
दिदी, कतै त्यो झिम्कीले काजी साहबलाई अपहरण गर्न गुन्डा त लाइन? छोरी हरायो भनेर काजी साहबलाई च्यालेन्ज गर्दै हिँडेको थिएँ, पक्का त्यसकै काम हुनुपर्छ, शङ्का लागिरहेको छ मलाई।
हुनसक्छ माया, बुहारीको सेवा गर्दा गर्दा वाक्क भइछ झिम्की, त्यसैले खेल खेले जस्तो छ माया, गुन्डा लगाइ पनि होला।
त्यही त दिदी, त्यसले जे पनि गर्न सक्छ। यो काम पक्कै त्यो झिम्कीको हो। बरु यति बेला के गर्दै थियो त्यो झिम्की, बुझेर आऊ त राई माइला।
हस् हजुर। झिम्की काकी के गर्दै हो? तनाव पो भयो त हौ। हिजो गुन्डाहरूले काजी साहबलाई अपहरण गरेर लगो।
होइन, के भन्छन् राई बाबु? अनि कसले गर्यो अपहरण? तिमी आफै काजीको पुच्छर बनेर हिँड्छौ, त्यति पनि बचाउन सकेनौ?
होइन होइन काकी, यो सब त झिम्कीको चाल हो भन्ने कुरा आएको छ। यो सबै तपाईँको चाल हुनसक्छ, सबैले तपाईँलाई पनि शङ्का गरिरहेका छन्।
के रे के रे, के भन्यौ रे? कसको चाल रे?
आया,
होइन या बहिनी, के भयो? हात हालाल गरेर त के भन्छ यो राई?
होइन दिदी, यो काजीको पुच्छरले झुटो आरोप लायो नि त। हिजो काजी साहबलाई कसले अपहरण गरेछ, उल्टो यहाँ आएर मैले गरेको भनेर पो आरोप लाउँछ बा। अनि एक दिएको।
यथार्थ कुरो के हो नबुझिकन मेरो बहिनीलाई त्यसै झुटो आरोप लाउने?
के हो राई दाजु, के भयो आमा? के को हल्ला खल्ला हो यो?
सोध्न यही काजीको पुच्छरलाई, मलाई के थाहा, त्यत्तिकै झुटो आरोप लाएर दिमाग तताउँछ बा।
भएको के हो राई दाजु भन्नु त?
हिजो काजी साहबलाई गुन्डाहरूले अपहरण गरेर जङ्गलतिर लगेछन्, अहिलेसम्म केही पत्ता लाग्नु सकेको छैन। अनि झिम्की काकीलाई थाहा छ भनेर बुझ्न आएको।
ला, तपाईँ त काजी बुबासँगै थिएन र राई दाजु, कसले कहाँबाट गर्यो थाहा पाउनु भएन?
म काजी साहबलाई तिर्खा लाग्यो भनेर पानी लिनु गएको थिएँ, आउँदाखेरि पर डाँडा कटाउनु लागेको देखेँ। गुहार गुहार भने म एक्लै थिएँ, मेरो केही सिप लागेन सङ्गीता बहिनी। त्यो यो झिम्की काकीको चाल हो भनेको मलाई एक झापड हान्नुभयो।
लौ न नि राई दाइ, अब कहाँ खोज्न जाने होला? म जाउँ भने यस्तो अवस्थामा छु, एउटा बहिनी आएकी छे, गाउँ घुमेर आएर थाकेर सुतिराखेकी छे। बरु तपाईँ अहिले नै खोजी गर्न निस्किनु।
म त्यही खोज्न निस्केको, पहिले यहीँबाट सुरु गरौँ कि भनेको पहिल्यै थप्पड खाएँ। अब अरू कति थप्पड भेटिने हो। ल म अहिले नै खोजी गर्न निस्किहाल्छु, कतै फेला परिहाल्नुहुन्छ कि।
झुटो आरोप लाएपछि के के भेटिन्छ भेटिन्छ राई बाबु। एउटा कुरा चाहिँ आनन्द भयो कविता दिदी, नेम बनाउने काजी नै अपहरण। गए नेम सेम। अब झिम्कीको दिन फेरि आएछ नि दिदी। अस्ति मलाई सत्ता बुहारीपट्टि भन्नुहुन्थ्यो नि, देख्नुभयो सत्ता कतापट्टि आयो।
हो झिम्की हो, सत्ता तेरै हातमा आयो, अब तँलाई आनन्द हुने भयो।
के को आनन्द हो ठुली आमा? समाजमा दुःख पिर पर्दा खुसी मनाउने कस्तो मान्छे हो तपाईँहरू? लाज हुँदैन त्यस्तो बोल्न? काजी बुबाले सबै गाउँलेले दुःख पर्दा सहयोग गर्नुहुन्थ्यो, समाजको अगुवा, त्यही माथि आफ्नै सम्धि अपहरण हुँदा खुसी मनाउन लाज लाग्दैन?
भो धेरै नकरा, तेरो त्यो काजी हो कि पाजीको दिन गए। अब तेरो नेम सेम सबै गए, खुरुखुरु काम गर्ने अहिले नै।
कहाँ भएन आमा, भित्रबाट नुहाउने सामान ल्याएर मलाई नुहाइदिनु, जिउ चिलाइछ मेरो।
ए नुहाइदिनु पर्यो बुहारीलाई? ल ठिक छ, नुहाइदिन्छु दिदी। बुहारीको लुगा सुगा खोलिदिनु त, नुहाइदिनु पर्यो।
आमा के गरेको छु?
नुहाइस होइन त अब?
पख, भित्र चुकुल थुनेर मात्रै बाँचेको यही ढुङ्गाले हानेर तिमीहरूलाई म टाउको साउको फोडिदिन्छु। पख, म पनि एक बाउको छोरी होइन। पख तिमीहरूलाई।
मनको छहारी।
ए भगवान्, कहाँ लग्यो होलान् काजी साहेबलाई? एकचोटि फोन लाग्छ कि? फोन गर्नु पर्यो। दाइ आइसकेछ। नमस्कार दाइ।
नमस्कार नमस्कार। खोइ त भाइ,
भाइ त अपहरणमा परिसकेछ हजुर। फोन लाएको लाग्दै लाग्दैन। कता खोज्नु दाइ? पुलिसलाई रिपोर्ट दिनु कि नदिनु? म त अलमल्ल परेर बसेको छु। राई माइलालाई बुझ भनेर पठाएको छु जङ्गलतिर, भरेसम्म केही खबर ल्याउँछ कि?
त्यो कहाँ बहाना पारेर लुकिरहेछ, के को अपहरण हुनु? मैले अंश मिलाउनु पर्यो भनेको यस्तो नाटक सुरु गरेछ। ल बुहारी, त्यो के पनि होइन, ऊ आउँछ, तर मलाई अंश चाहिँ चाहियो चाहियो।
के भन्छिन्छ हजुर? म त दिन सक्दिनँ अंश। उहाँलाई भेट्स्यो, आफै कुरा गरिस्यो, मबाट हुन्न। आफ्नो घर पुरै बिग्रिसक्यो यहाँ, के अंशको कुरा गरिस्यो हजुर?
तिमीहरू घर कहिले चाहिँ शान्ति भएको छ र? सधैँ यस्तै हो नि। कहिले बुहारी हिँडी भनेछ, कहिले छोरो बिग्रियो भनेछ। हुँदा हुँदा अहिले त आफै अपहरणमा परेको नाटक गर्न थालेछ भाइले, होइन त?
मौरी फुलमा रमाउँछ, झिङ्गा फोहोरमा रमाउँछ भन्थे, हो रहेछ, चिन्यो।
स्वास्नी रिसाएको नाटक गर्ने, लोग्ने अपहरणमा परेको नाटक गर्ने। ओहो, क्या मिलेको रहेछ भाइ बुहारीको जोडी त। छोड्छ भने होला, अहिले नआएर के भर, भरे त बास बास्न आइहाल्छ होला नि। कति दिन टिक्ला र त्यो घर बाहिर? हदै भए ससुराली गएको होला त्यो। म देखाउँछु त्यसलाई। म गएँ।
हन ए बहिनी, कति मोबाइल चलाएर बसेकी? दिदीको घरमा आइछेस्, यसो दुःख सुखको कुरा गर्न।
दिदी, यो देव भन्ने मान्छे को रहेछ? हजुरले चिन्नुहुन्छ? फेसबुकमा रिक्वेस्ट पठाएछ, चिन्नुहुन्छ हजुरले? उसकै प्रोफाइल हेरेर बसेकी। एक्सेप्ट गरिदिउँ दिदी, जे पर्ला पर्ला।
खोइ थाहा छैन मलाई, चिन्दिनँ म, को को हुन्छन् हुन्छन् नि, त्यही पनि म जान्दिनँ फेसबुक चलाउन। मोबाइल त छैन, के को फेसबुक नि।
अब भिनाजुले विदेशबाट मोबाइल ल्याएपछि चलाउनु न।
मलाई केही चाहिएन, भिनाजु सकुशल फिर्ता आइदिए हुन्थ्यो, त्यति भए पुग्छ मलाई, के को मोबाइल।
हुन त हो दिदी, तर भिनाजु केही खबर आएन है।
त्यही त काजी साहेबलाई खोजिदिन लाएको थिएँ, प्रयास त गरिराख्नु भएको छ, खै के हुने हो, दुःखमाथि दुःख, तनावमाथि तनाव, मलाई मात्र किन पर्छ यस्तो?
जीवन भनेको दुःख सुखको चौतारी हो दिदी, कहिले दुःख कहिले सुख, यस्तै त हो नि, होइन र?
खै को नि, त्यस्तै त होला। अनि हाम्रो गाउँ घुम्दैछेस्, तँलाई कस्तो लाग्यो त हाम्रो गाउँ?
राम्रो लाग्यो दिदी। अझै भोलि जङ्गल छेउको गाउँतिर घुम्न जान्छु, मन्दिर पनि छ रे, पूजा पनि गर्छु भन्ने सोचिरहेको छु। एक दुईवटा फिल्मको कथा बनाउन मन लागिरहेको छ मलाई यो गाउँको।
ल ल बना, जे जे बनाउन मन लाग्छ बना, तर त्यसमा मेरो पनि दुःख सुखको कहानी हाल है, राम्रो चल्छ।
दिदी भाइ होस् त देव जस्तो, मैले जे भन्यो त्यही मान्छ, म पनि उसले जे भन्यो त्यही मान्छु। सौतिनी भाइ भए पनि मेरो लागि मरिहत्ते गर्छ।
होइन, देवले तँलाई के गरे त्यस्तो? प्रशंसा मात्रै गरे गरे गर्छस् त।
देख्नु भएन दिदी, काजीलाई एकै सर्टमा ठेगान लगाइदियो नि। अहिले त्यो काजी हो कि पाजीको घरमा रुवाबासी बिल्ली बास्छ दिदी। मै हुँ भन्ने माया सम्धिनीको अनुहार कस्तो भए होला यतिखेर, देख्न पाए नि हुन्थ्यो।
भो अब हल्ला नगर, धेरै सुन्छन्, चुप्प लाग। केही थाहा नपाएको जस्तो गर्नुपर्छ, नत्र तँलाई शुद्ध जेल लान्छन्। अपहरण केस त डेन्जर हुन्छ, डेन्जर।
तपाईँसँग भएर पो कुरा गरे त दिदी, अरूसँग कहाँ कुरा गर्छु। नवीन आएछ, चुप चुप।
नमस्ते काकी।
नमस्ते नमस्ते।
होइन, हाँसो त निकै ठुलो छ त, के को खुसीमा हो?
नवीन बाबु आउनु भएछ।
ल चेयरमा बस्नु।
माथि बाटोमासम्म सुनेछ तपाईँलाई हाँसेको, म त्यही सुनेर आएको।
हाँस्न परेन त नवीन बाबु, यत्रो खुसियालीमा गाउँको बाघ हुँ भन्नेलाई अपहरण गरेछन्। अब त झिम्कीको शासन सुरु भइसक्यो नवीन बाबु, त्यही भएर खुसियाली मनाएको।
ओहो हो र, कसरी अपहरण गरेछ त? अनि सम्धिज्यूलाई अपहरण गर्दा पनि खुसी हुन्छ त काकी? खोजी गर्नु परेन?
साइनुले सम्धि भए पनि मेरो लागि दुश्मन हो त्यो काजी, आफ्नै बुहारी बेचेर खायो। अहिलेसम्म फेला परेको छैन। मानव तस्करीको मुद्दा हाल्न म तिमीलाई नै भेट्न खोज्दै थिएँ। घरमै आएछौ बाबु, अब फेरि अस्तिको फाइल सचाएर दर्ता गर्न पर्यो।
हिरा अझै आएकै छैन र काकी?
आइन नि बाबु, काजीले बेचेर खायो कति पैसामा के आउँथे?
काजी साहबलाई त्यस्तो नचाहिने आरोप नलाउनु काकी, उहाँ त्यस्तो मान्छे हुनुहुन्न। अनि अस्ति त माया आमासँग लागेर तपाईँको उजुरी लेखिदिएको मात्रै हो। त्यो बेला गलत गरेँ, तर अहिले फेरेको छु काकी। अब त म कसैको मुद्दा मामला बोकेर हिँड्दिनँ काकी। अहिले त म सरकारी कर्मचारी भइसकेँ नि। म यो सबै हुनुमा काजी साहबको ठुलो then छ। बिचरा त्यो सञ्जीवलाई पनि आफैले खर्च दिएर आर्मीमा भर्ना हुन पठाइदिनु भयो। सञ्जीव अहिले जागिर खाएर तालिम गरेर बसेको छ। काजी साहबले म र सञ्जीव जस्तोको भविष्य बनाइदिनु भएको छ। त्यसैले अबदेखि काजी साहबको विरुद्धमा केही काम गर्दिनँ काकी, मलाई पाप लाग्छ।
ए भनेपछि तिमी पनि मेरो शत्रु बन्यौ होइन? त्यसो भए ठिकै छ, मान्छे चिन्दैछु म पनि। काजीले मेरो छोरी बेचेर खायो, तिमी पनि त्यसैलाई सपोर्ट गर्छौ नवीन बाबु?
काकी त्यस्तो नसोच्नु न, काजी साहब त्यस्तो अपराध गर्ने मान्छे त कहाँ हो र? म त उहाँको बारेमा यतिसम्म सोच्न पनि सक्दिनँ।
त्यही नसोचेकोले त गर्छ नि नवीन बाबु, सोच्नै नसक्ने काम। त्यही भएर त अपहरण गर्यो नि काजीलाई। राम्रो मान्छे भएको भए कसले अपहरण गर्थ्यो र?
केही फाइदा उठाउनु हुन सक्छ। बरु म माया आमालाई भेटेर काजी बुवालाई खोजी गर्न जान्छु। कतै केही पो भइसक्यो कि राई मायालाई कता छ कुन्नी?
दिदी यस्ताको के भर पर्नु? देख्नुभयो त दिदी, अस्तिसम्म मेरो साथ दिन्थ्यो, अहिले काजीसँग लागेछ। सुन्यो कि के हो सबै कुरा हाम्रो?
खोइ के गर्यो के गर्यो, फुत्तै आइपुग्यो।
मनको छहारी।
अझै आइपुगेको छैन त प्रकाश र प्रेम। यति लेट किन होला? आफूलाई भेट्न कस्तो हतार भइसक्यो। तड्पाउन पनि कति जान्दछन् केटाहरू।
गेस गर त म को हुँ?
अवश्य तपाईँ प्रेम हुनुहुन्छ, म सही भन्दैछु?
गलत। एकपटक मलाई हेर त।
ओहो प्रकाश, तपाईँ आउनुभयो, बस्नुहोस् न। अनि खै त प्रेम आउनु भएन?
आज प्रेम आउन सक्दैन, उसलाई झन् ठुलो पीडा थपिएको छ। तिमीलाई भेट्न कति एक्साइटेड थियो, सरी सुनाइदिनु भनेको छ।
झुट, खै त प्रेम भेटाइदिन्छु भन्ने अनि यत्रो दुःख मलाई।
झुट होइन प्रिया, बाध्यता हो, प्रेम आउन सकेन। तिमी त बुझ्छौ नि। तर प्रेम नआए पनि तिमीलाई भेटेर उसको खबर सुनाउनलाई म त आएँ नि।
अँ हो हजुर, त्यो त मैले बुझेँ, तर भन्नुहोस् न के बाध्यता परेर उसलाई?
हरेक समस्याहरू बाजा बजाएर आउँदैनन् प्रिया। प्रेम झन्झन कमजोर र पागल हुँदै गएको छ। उसलाई प्रेमिकाले छोडे पनि उसको सहारा भनेको उसको बुवा हुनुहुन्थ्यो।
तर के उसको बुवा के हुनु भएर कतै?
मतलब तिमीले अहिले जे सोच्दैछौ नि त्यो रियल होइन प्रिया।
अनि रियल चाहिँ के हो त? कति सस्पेन्समा राख्नुहुन्छ प्रकाश मलाई, फटाफट भन्नुहोस् न।
सस्पेन्स होइन प्रिया, नराम्रो घटना सुनाउन कसलाई चाहना हुन्छ र? अहिले उसको बुवा अपहरणमा पर्नु भएको छ। ऊ अहिले आफ्नै तालमा चिन्तामाथि चिन्ता बोकेर हिँडिरहेको छ।
ओहो, बिचरालाई त वज्रपातै परेछ।
त्यही त नि प्रिया, उहाँ एकदमै सहयोगी र राम्रो मान्छे हुनुहुन्थ्यो।
त्यसो भए अहिले ऊ बुवाको खोजीमा गएको छ?
छैन, ऊ अहिले प्रेमिकाको खोजीमा गएको छ। अहिले कोही न कोही केटीसँग बसेर फेरि मायामा फस्न खोज्दैछ होला सायद।
अनि मलाई किन भेट्न चाहेन त उसले? के उसको अर्को नि गर्लफ्रेन्ड छ? सायद त्यही भएर हुनसक्छ उसलाई प्रेमिकाले छाडेको पनि।
होइन होइन, तिमीलाई त उसले देखेको पनि छैन, किन आउँछ त भेट्न?
It's okay. त्यसो भए म उसको बुवालाई अपहरणकारीबाट छुटाएर हेल्प गर्न चाहन्छु। बरु प्रेमको बुवाको फोटो मलाई देखाउन सक्नुहुन्छ?
सक्छु सक्छु, हेर्छौ? ल हेर, उहाँ नै हो।
ए ओके ओके, अब म दारीले पनि चिन्न सक्छु उहाँलाई।
के तिमी छुटाउन सक्छौ उहाँलाई?
हो सक्छु, मसँग एउटा आइडिया छ। झिँगाहरू महमा झुन्डिन्छन् र अन्त्यमा टाँसेर त्यहीँ मर्छन्।
यसको मतलब मैले बुझिनँ नि प्रिया।
मतलब पछि बुझ्नुहुनेछ, कुनै दिन भनौँला नि है।
ओके प्रिया, लागौँ अब। फेरि पनि सरी, मैले चाहेर पनि प्रेमलाई भेटाउन सकिनँ। प्रेमको बुवा भेटिएपछि म आफै उसलाई लिएर तिमीलाई भेट्न आउँछु है।
हुन्छ प्रकाश, अब उसको बुवा खोज्ने जिम्मा मेरो भयो। मलाई उसँग भेटाउने जिम्मा हजुरको है त।
ओके प्रिया, don't worry, अहिले हामी जाउँ।
ओके जाउँ।
म कहाँ छु?
ओइ, यो त बोल्न पो थाल्यो, होस आए जस्तो छ। रुमाल हाल्दे, मुखमा रुमाल हाल, हाल।
सुन केटा, यसलाई यहीँ मारिदेऊ, यसले मलाई धेरै थर्काएको छ।
होइन, यसलाई मार्नु हुँदैन, यो हाम्रो दुनो गाई हो, बुझिस्? अब यसैलाई ब्ल्याकमेल गरेर पैसा मगाउनु पर्छ, बुझिस्?
ठिक भनिस् ज्वाला, सिंहलाई शिकार गर्न आइडिया लाउनु पर्दैन। तैँले भनेर मात्रै यसको जीवनदान मैले दिएँ। जबसम्म भने जति रकम हात पर्दैन तबसम्म यसको हड्डी यही मकाउनु पर्छ। बरु पुलिसको खबर चाहिँ के छ?
पुलिसको केही लाग्दैन देव, यस्ता मुर्गाको मासु मिठो हुन्छ पैसासँग साटेर खाँदा, बुझिस्? हेर यसको बुढी के खाइस् ओए? त्यही जनताको रगत र पसिनाको कमाइ त खाएको होला छैन? अब सुना यसलाई सौराको हात्तीको कथा।
यसले बुझ्दैन सौराको कथा। ओइ केटा, त्यसको माउतीले फोन गरेको हुनसक्छ, उठा फोन।
हेलो हेलो हेलो, हजुर कहाँ होइसिन्छ? बोलिस्यो न हजुर। काजी साहेब, हेलो काजी साहेब।
तेरो कुरा सकियो होइन त? अब मेरो कुरा ध्यान दिएर सुन। यदि तेरो लोग्ने सकुशल चाहिन्छ भने अबको 24 घन्टाभित्र मैले भनेको लोकेसनमा 24 लाख लिएर आइज, बुझिस्? नत्र जे पनि हुनसक्छ। तेरो काउन्टडाउन सुरु भयो।
भने जति पैसा पायो भने यो बाँच्छ, नत्र सिद्धिन्छ।